विगतमा भन्दा हामीले यो विद्यालयका शैक्षिक पक्ष र यसको भौतिक पक्षलाई सुधार्नको लागि हामीले चार पाँचवटा रणनीतिहरू बनायौँ। यो अहिले हामी कहाँ 879 जना विद्यार्थीहरू पढ्छन् यो कक्षा 1 देखि 8 क्लाससम्म। त्यतिखेर विद्यार्थीहरू 300मा झरिसकेका थिए। जब हामीले यो विद्यालयलाई एउटा नमुनाकै विद्यालयमा अगाडि बढाउनु पर्छ भनेर अंग्रेजी माध्यमबाट सुरु गर्यौं, एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट के छ भने हामीले वार्षिक कार्यक्रम बनाउँछौँ। यो वार्षिक क्रम टिचर स्टाफले वार्षिक कार्यक्रम बनाउँछौँ हामी। त्यसपछि अनि व्यवस्थापन समितिमा त्यसलाई पारित गर्छौँ, अभिभावक भेलामा लान्छौँ र भेलाले पारित गरेर हामी एउटा रुल एन्ड रेगुलेसनमा टिचर स्टाफ आफै र त्यसपछि अनि विद्यार्थी लगायत अभिभावकहरूलाई पनि एउटा रुल एन्ड रेगुलेसनमा हामी आबद्ध भएका छौँ र त्यो कारणले पनि यो विद्यालय र एउटा नियमित निरन्तरको कारणले पनि अगाडि बढ्न सफल भएको छ। यो स्थानीय प्रविधा बाबुको मुख हेर्ने औँसीको प्रविधा गरिदिएका छौँ हामीले। अनि परीक्षा पनि आएछ, यिनीहरूको 14 गतेदेखि फर्स्ट टर्म इक्जाम छ। हिजो स्टाफ बैठक बसेर हामीले निर्णय गरेका छौँ हिजो। अनि यो चाहिँ हाम्रो इसिडी क्लास हो। इसिडी बच्चाहरूले कस्तो प्रगति गरिरहेको छ अहिले?
ठिकै छ सर,
पहिलाभन्दा अलिक सुधार भएको छ।
पहिलाभन्दा अलि सुधार भएको छ। हजुर,
यिनीहरूले के होमवर्कहरू हामीले दिएको गरेर ल्याउँछन्?
सबैले गरेर ल्याउँछ, कसै कसैले चाहिँ गर्दैन सर।
कसै कसैले गरेर ल्याउँदैन।
दुईजनाले
गरेर नल्याउनलाई चाहिँ के गरिरहेको छ हामीले
भोलि गरेर ल्याऊ भन्छु अनि गरेर ल्याउँछ, प्यारेन्ट्सहरूलाई भनिदिन्छु,
भन्ने गरिरहेको छ। यो अभिभावकलाई पनि लेखेर यो यति सहयोग गर्नुहोस् भनेर भनेर पठाउनु पर्यो।
त्यस्तो गराउँदैन।
आगामी दिनमा चाहिँ सुधार गर्नु होला। अब
खुसी लाग्छ। अब शिक्षक पेसा भनेको नै अब आफूले नजाने कुराहरू सिक्ने र आफूले आएको कुरा सिकाउने पेसा हो। निस्वार्थ भावना भएर होइन बच्चाहरूलाई समान रूपले समान व्यवहार गर्नुपर्छ अनि त्यही हो, आफूले जाने कुरा सिकाउनुपर्छ।
ल ल रेता मिस, के छ यो हाम्रो इसिडीको क्लासहरू
हजुर ठिकै छ। अब भनेको पहिलाको भन्दा धेरै प्रगति भइरहेछ सर।
प्रगति भएको छ? यिनीहरूले दिएको पाठहरू गरेर ल्याउँछन्।
हजुर सर, हजुर गरिरहेछ सर।
हरायोले कलम देख्दा छक्क भएछ।
बुझ्न त उनीहरूले जस्तो प्रोत्साहन दियो भने बुझ्छ होइन सर। अब यस्ता खेलहरू गर्दा चाहिँ उनीहरूलाई एकछिन दिक्क लागेर पढ्न मन लागेको छैन भने पनि रमाइलो गरिसकेपछि फेरि अब यो पढ्ने है भन्दाखेरि एक्टिभ भएर उनीहरूले राम्रोसँग बुझ्ने पढ्ने गर्छ सर।
गधा आयो पिठ्युमा भारी बोकेर।
बुकमा पिक्चरहरू हुन्छ, त्यो पिक्चरहरूबाट पढाउँछौँ अनि यस्तो चार्टहरू पनि युज गरेर पढाउँछौँ। अनि अहिले चाहिँ सानो लेभल भएर विशेष गरी चाहिँ हामी स्पेलिङहरू पनि पढ्न लगाउँछौँ।
So a lot of people wonder why Curiosity doesn't have solar panels like the Mars Exploration Rover, Spirit and Opportunity. Those samples are delivered to the rover and analyzed with some very sophisticated and power-hungry analytical laboratory instruments.
हाम्रो यो प्रत्येक मासिक हुने कार्यक्रम हो। यो मासिक कार्यक्रम अनुसार हामीले विद्यार्थीहरूलाई पढाएर मात्रै हुँदैन कि एउटा कुनै नयाँ क्रिएटिभिटी कुरा देखाउनु हामीले जरुरी छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक महिना एउटा पावर पोइन्ट प्रेजेन्टेसन हामी गर्छौँ र हामी यसमा अब के देखाइरहेको छौँ भनेर भन्दाखेरि यो मङ्गल ग्रहमा अस्ति भर्खर एउटा रोबोट जसलाई मार्स क्युरियोसिटी पनि भन्छ, त्यो लन्च भयो। त्यसको बारेमा हामी स्टुडेन्टलाई एउटा भिडियोग्राफी देखाइरहेको छौँ हामीले।
The parts we went down through the centrifuge, went down drop tests, pull tests, drive tests, load tests, stress tests.
बच्चालाई पढाइ किताबी ज्ञान मात्रै भएर पनि त्यो सफिसियन्ट हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा यो भिडियोग्राफीबाट देखाउन सकेमा बच्चाको एउटा खास एक्ज्याक्टली पिक्चराइजेसन माइन्डमा त्यो कुरा उनीहरूको माइन्डमा त्यो कुरा सेट हुन्छ। र यसरी गर्दा हामीले गर्दै गऱ्यो भने बच्चालाई लङ टर्मसम्म याद गर्ने क्यापेसिटी पनि एउटा बिल्डअप हुन्छ जस्तो कुरा हामीलाई लागिरहेको छ।
Triple landing sites, all very different in character. And the real challenge for us as scientists is to come to a consensus on which one of those sites offers
Theta by x minus theta यस्तो पनि काटेको थियो हो, हो कि त्यो त पाइएन नि। माथि यो भने के यहाँ के हो त? यो एउटा फ्याक्टर हो, यो एउटा फ्याक्टर हो नि, हैन? फरक फरक फ्याक्टर हुँदाखेरि काट्न मिल्छ।
Inside the solenoid.
Microsoft Office typing skill बढाउनको लागि।
हामीले विभिन्न फ्याकल्टीहरू निर्माण गरेका छौँ। जस्तै म यो सेक्सनको इन्चार्ज छु, म सबै हेर्दिनँ यसको। मेरो माथिल्लो क्लास छ, मेरो क्लास पनि लिनुपर्छ र म यहाँ विशेष गरिकन यसो बीचमा आउँछु र यहाँ विभिन्न फ्याकल्टी निर्माण गरिएको छ। एजुकेसन फ्याकल्टी, स्पोर्ट फ्याकल्टी, होइन, एसेम्ब्ली फ्याकल्टी, र त्यो साथीहरूले त्यो सबै फ्याकल्टीको नेतृत्व गर्नुहुन्छ र सबैलाई चलाउनुहुन्छ। त्यही ढङ्ग विशेष गरिकन यो चौताराको शैक्षिक स्तर गुणस्तर वृद्धि गराउनको निम्ति उहाँको नेतृत्व यहाँ मात्रै होइन कि चौतारा क्याम्पसको उहाँ क्याम्पस चिफ पनि हुनुहुन्छ र चौतारा क्याम्पसमा अध्ययन गर्ने यहाँ विद्यार्थीहरू यो टिममा पनि छन्। त्यसै कारणले गर्दाखेरि धेरै हिसाबले हामी उहाँसँग कनेक्टेड छौँ।
सानोभन्दा सानो इस्युमा पनि मसँग सल्लाह लिनुहुन्छ। मलाई आइपरेको समस्याहरूको बारेमा पनि, मलाई आइपरेको धेरै खालका कुराहरूको बारेमा पनि, गुनासोहरूको बारेमा पनि हेड सरसँग म सल्लाह गर्छु। कतिपय सरहरू यो वा त्यो कोणले चाहिँ कहिलेकाहीँ विक्षिप्त हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा ल्याउनु स्टाफ बैठक बसेर समस्या समाधान गर्छौँ। हामीले त्यही गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ सब स्टाफहरू एकदम एउटा खुसी पनि छन्। अर्को कुरा के हो भनेदेखि स्टाफहरू युनाइटेड पनि छन्, टिम स्पिरिट पनि यहाँ छ।
हाई जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक चाहिँ बढी त्यो प्यासिभनेस पाइएको, जो अलि चाहिँ के त निजी स्रोतमा कार्यरत हुनुहुन्छ अनि अस्थायीमा रहनु भएको छ अनि राहत शिक्षक भनेर रहनु भएको छ, उहाँहरू चाहिँ केही गर्नुपर्छ, we should do something भन्ने खालको चाहिँ उहाँहरूको त्यस्तो खालको चाहिँ मोटिभेसन पाइएको छ।
विद्यालयले हामीले वर्षमा दुईचोटि आमा भेला गर्छौँ हामी, ताकि विद्यार्थीहरू यो हामी शैक्षिक सत्रको 2 महिनाभित्र आमा भेला गरेर आमाहरूलाई चाहिँ बच्चाहरूको पठन पाठनको बारेमा सम्पूर्ण जानकारी दिन्छौँ हामी। हामीले पोहोर चाहिँ एउटा हाम्रो स्टाफबाट के अभियान चलायौँ भने नो the student, विद्यार्थी चिन्नुहोस्, ताकि विद्यार्थीलाई चाहिँ के भन्छ नामले मात्र चिन्ने होइन, उसको स्तर चिन्ने, उसको कल्चरल ब्याकग्राउन्ड चिन्ने, इकोनोमिक ब्याकग्राउन्ड चिन्ने, फ्यामिली ब्याकग्राउन्ड चिन्ने, इमोसनल ब्याकग्राउन्ड चिन्ने। हामी गत वर्षदेखि सुरु गऱ्यौँ, हामी होम भिजिट गर्छौँ हामी। जस्तो विद्यार्थीले कतिको पढ्यो पढेन, हामी यहाँबाट घरमा पढ्ने रुटिन पनि विद्यार्थीको बनाइदिन्छौँ हामी। र अर्को के छ भने हामीले व्यवस्थापन समिति र हाम्रो शिक्षा अभिभावक सङ्घलाई पनि हामी त्यो जुन एउटा क्लस्टर ट्युसन गाउँ गाउँमा टोल टोलमा क्लस्टर ट्युसन बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले मोनिटरिङ गर्नुहुन्छ, त्यो बनाउनु भयो कि भएन। अनि हामीले यसलाई चाहिँ नयाँ एउटा ट्रेन्डबाट, नयाँ एउटा प्रारूपबाट हामीले यसलाई लगेका छौँ। र अनि अर्को चाहिँ एउटा हाम्रो यो स्कुलको प्रशासनिक रूपबाट यो सफल हुन कारण के छ भने हामी क्रियाकलापहरू यति राम्रो क्रियाकलाप गर्छौँ उनीहरूलाई कि उनीहरूको चाहिँ जुन एउटा यो उत्साहित गर्ने काम, रिइन्फोर्समेन्ट गर्ने काम गरिदिन्छौँ हामी। वास्तवमा टिचरले चाह्यो भने एउटा समाजकै मुहार फेरिदिन सक्छ।